असार तेस्रो साता कञ्चनपुरमा भारी वर्षा भयो, जुन वर्षाको पानीले धेरै ठाउँमा तहस नहस बनायो। चौधर नदीमा समेत बाढी आएर नहर भत्कियो र बस्तीमा पसेर पुरै बस्ती उजाड बन्यो। जेनतेन त्यहाँका नागरिकहरू पुनर्स्थापित त भएका छन्, तर चिन्ताको विषय के हो भने चौधर नदीको उचित व्यवस्थापन र भत्किएको नहर निर्माणमा भइरहेको ढिलाइ। अन्ततः यो चैतको अन्तिम सातातिर पुग्दा नदीमा तटबन्ध निर्माणको कार्य र नहर पुनर्निर्माणको कार्य सुरु भएको छ। त्यसैगरी कञ्चनपुरकै बेलौरी स्थित रामघाट क्षेत्रमा भत्किएको नहर समेत पुनर्निर्माण कार्य भइरहेको छ। भीमदत्त लगायतका अन्य क्षेत्रमा भत्किएका संरचना समेत पुनर्निर्माणको कार्य जारी रहेको छ।
बेलौरी मूल नहरमा र चौधर खोलामा निर्माणको कार्य भइरहेको छ। त्यसैगरी शिवनगर मूल नहरमा माटो भरान कार्यको लागि निकुञ्जसँग समन्वय गरेर कार्य अगाडि बढिरहेको छ। साथै अरू भत्किएको नहरहरूको पुनर्निर्माणको लागि अहिले लागत अनुमान तयारीको कार्य भइरहेको छ र यसलाई छिट्टै नै टेन्डर प्रक्रियामा लाने गरी कार्य गरिरहेका छौँ।
निर्माण कम्पनीले यी संरचनाहरू समयमै निर्माण सम्पन्न गर्ने जनाएको छ।
ठेकदारले पनि हामीसँग समन्वय गरेर यो माटोको व्यवस्था भइसकेको छ। यो मलाई लाग्दछ यो वैशाख अथवा जेठको पहिलो हप्तासम्म सायद यो काम सम्पन्न हुन्छ का साथसाथै र यसमा वाल लगाएर माथिदेखि वाल लगायो भने यो बस्ती संरक्षण हुन्छ र यसले जनतामा एउटा अहिले चाहिँ आशा पलाएको छ।
वर्षातको समयमा भत्किएका यी भौतिक संरचनाको निर्माण कार्य समयमै सकिएमा यहाँका नागरिकहरूले ढिलै भए पनि राहत पाउनेछन्।